हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
यो त के भन्दा टेलर हो, हेर्नुहोस् यो टेलर हो। पुरा फिल्म जुन दिन आउँछ नि त्यो डेट तोकेर आउँछ क्या। त्यो फिल्मको नाम तेस्रो जनआन्दोलन हुनसक्छ। तेस्रो जनआन्दोलन भन्ने फिल्म छिट्टै रिलिज हुँदैछ। यो टेलर हो, उहाँले अहिले चाहिँ सङ्केत गर्नु खोज्नु भएको। चुट्कीको भरमा, म त चुट्कीको भरमा देख्छु के, चुट्कीको भरमा यो व्यवस्था ढल्नेछ र नारायणहिटी सफा गरे हुन्छ। नारायणहिटी अगाडिको बाटो त सफा भइसक्यो, अब नारायणहिटी सफा गरे हुन्छ। त्यो भित्रको गणतन्त्र पार्क के गर्ने हो, त्यसलाई घुम्टा हालेर छोप्ने हो कि बालेनको डोजर लाएर भत्काउने हो, त्यो भत्काए हुन्छ। नेपालमा यो व्यवस्था, यो अवस्था पनि टिक्दैन। यहाँ त म कस्तो देख्छु भन्दा, हुन त मान्छेले चाहिँ ट्रोल बनाए, ए मार्बलमा चिप्लेर लड्ने भयो, बालेन शाहको भिजनै छैन भने। खासमा बालेन शाहले चाहिँ राजालाई स्वागत गर्नको निम्ति चिल्लो मार्बल हालेर रहेछ क्या दरबारमार्गमा।
ए दरबारमार्गमा राखिएको मार्बलको रहस्य यो पो हो?
ल मैले आज त्यही सुनेँ भने, आज मैले सुनेको त्यो चिल्लो मार्बल किन हाले भने त राजालाई स्वागत गर्न त त्यो खाल्टाखुल्टी बाटोले भएन, त्यही कारण त दरबारमा राजालाई स्वागत गर्नको निमित्त मार्बल 5 करोड चाहिँ लगानी गरेर मार्बल उनले त्यहाँ बिछ्याइदिए भन्ने मैले सुनेको छु। राजनीतिमा आउनुभन्दा पहिला बालेन शाहले एउटा ऱ्याप ब्याटलमा पनि के भनेका छन् भन्दा, अझै गएको छैन यो राजाको शासन भनेका छन्। तपाईँले एउटा सुन्नु होला,
राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
एउटा कार्यक्रममा देख्नुभयो होला कि हिमानी शाह र रविन्द्र मिश्रबीच कुराकानी भइरहेको थियो। त्यहाँ बालेन शाह टुप्लोको पुग्ने बित्तिकै रविन्द्र मिश्रलाई बाल नदिकन हिमानी शाह र बालेन शाहको त्यहाँ यस्तो चाहिँ केमिस्ट्री मिलेको छ, संवाद भएको छ। बालेन शाहले एकदम सम्मान गरेर हात यस्तो गरेर सम्मान गरेर चाहिँ हिमानी शाहलाई सम्बोधन गर्नुभएको छ। हिमानी शाहले एकदम चाख दिएर चाहिँ इन्ट्रेस्टिङ त्यहाँ वार्तालाप पनि भएको छ। अनि त्यो गीत गाउँदादेखिको त्यो केमिस्ट्री, अब अहिले राजाले मुखै खोलिसके पछाडि त्यो मुख खोल्नुभन्दा अगाडि नै त्यो चाहिँ तपाईँको चाहिँ दरबार मार्गको त्यो सजावट यो हेर्दाखेरि चाहिँ यो चान्चुने कुरा छैन, यो संयोग मात्रै नहुन सक्छ। हेर्नुहोस् है, यो संयोग मात्रै नहुन सक्छ, यो रियालिटी पनि हुनसक्छ। 5 बुँदे सहमति गरेर सहमति कार्यान्वयन नगरेको र धोका खाएको राजा र काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्दाखेरि र एमाले उप प्रधानमन्त्री दिएरै पनि धोका दिएको रवि, दुईजनाको घाँटी जोडियो भने रविलाई धोका दिएका छौ, मलाई पनि हिजो धोका दियौ, हामी दुईजना मिल्यौँ भने तिमीहरू कहाँ पुग्छौ भनेर त्यो मुख खोल्ने दिन अब छिट्टै आउँछ। फेरि हेर्नुहोस्, फेरि मुख खोल्नुहुन्छ।
फेरि मुख खोल्नुहुन्छ,
हिजै बोल्नु हो, आजै सडकमा जानुपर्छ, भोलि नै राजा, त्यो होइन क्या। त्यो मिति तयारी हुन त बाँकी नै छ नि।
ए भनेपछि भित्री तयारी हुँदैछ कि के हो त यो?
ठुलो तयारी हुँदैछ, ठुलो तयारीभित्र हुँदैछ हेर्नुहोस्। र त्यो तयारी चाहिँ फिल्म चाहिँ तपाईँको चाहिँ रेकर्ड राख्ने भन्ने हुन्छ नि, हो बक्स अफिस रेकर्ड राख्ने भन्ने हुन्छ नि, सुपर हिट भन्ने हुन्छ नि, हो त्यो सुपर हिट हुने गरी हेर्नुहोस् चाहिँ अब मिति तोकेरै त्यो चाहिँ आन्दोलनको तयारी हुँदैछ।
अहिले
जति खानुभयो तपाईँहरूले खानुभयो, अब तपाईँहरूलाई नै लागिसक्यो कि देशै रहने हो कि नरहने हो भनिसके पछाडि जनताको नासो जनतालाई जसले सुम्पिएको थियो, यो देश जसले बनाएको थियो उसको पोल्टामा सुम्पिदिनुहोस् न, अनि जिम्मेवारी उसको हुन्छ र जनताले साथ दिइसके पछाडि उनले भूमिका निर्वाह गर्न सक्छ सक्दैन हामी परीक्षण गर्छौँ नि।
हेमन्त सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले राजा र रवि एक हुन नसक्ने सम्भावना भनेर पहिलो हामी योभन्दा अगाडि अन्तर्वार्ता गरेका थियौँ। हिजो एकाएक राजाले सम्बोधन गर्नुभयो, जनताहरू मलाई साथ दिने भए आउनुहोस् भनेर उहाँले आह्वान गर्नुभयो। यसले राजनीतिकको जग हल्लियो भन्दैछन्, के हुँदैछ?
अब 62-63को आन्दोलन पछाडि नेपालमा गणतन्त्र आयो। 62-63को आन्दोलनको मर्म र भावना गणतन्त्र थिएन, सक्रिय राजतन्त्रको अन्त्य मात्रै भनेको थियो, सङ्घीयता पनि थिएन, धर्मनिरपेक्षता पनि थिएन। अब यो कुरा कसरी आयो भन्ने कुरा त ट्रम्पले भनिदिइहाले। धर्मनिरपेक्षताको नाममा 20 मिलियन, गणतन्त्र के अरे यो सङ्घीयता कार्यान्वयन गर्नलाई 19 मिलियन अमेरिकाले चाहिँ यसरी बाँड्यो युएसएआइडी मार्फत भनेर ट्रम्पले त धोती खोलिदिइहाले र त्यो बन्द पनि गर्थे। हेर्नुहोस् अब कस्तो यो चाहिँ संयोग मिलेको भन्दा, यता मैले पटक पटक भन्दै आइरहेको एमाले काङ्ग्रेसबाट धोका खाएको राजा 5 बुँदे सहमति गरेर सहमति कार्यान्वयन नगरेको र धोका खाएको राजा र काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्दाखेरि र एमाले उप प्रधानमन्त्री दिएरै पनि धोका दिएको रवि। हेर्नुहोस्, दुईजनाको घाँटी जोडियो भने जसरी राजाले त्यति बेला बीपी र मेरो घाँटी जोडिएको छ अथवा बीपीले राजा र मेरो घाँटी जोडिएको छ भनेर भन्थे नि, त्यसै गरी अहिलेका गृहमन्त्रीले प्रतिपक्षमा हुँदाखेरि सङ्घीय संसदमा उभिएर प्रचण्डलाई इङ्गित गर्दै, तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई इङ्गित गर्दै, तपाईँले घरि एमाले घरि काङ्ग्रेसलाई धोका दिनुभएको छ, हामी धोका खाएका खाएका मिल्यौँ भने तपाईँ कहाँ पुग्नु होला भनेर जसरी प्रचण्डलाई भित्तामा पुर्याइदिए नि, त्यसै गरी राजाले पनि तिमीहरूले रविलाई धोका दिएका छौ, मलाई पनि हिजो धोका दियौ, हामी दुईजना मिल्यौँ भने तिमीहरू कहाँ पुग्छौ भनेर त्यो मुख खोल्ने दिन अब छिट्टै आउँछ। फेरि हेर्नुहोस्, फेरि मुख खोल्नुहुन्छ।
फेरि मुख खोल्नुहुन्छ।
यो त के भन्दा टेलर हो। हेर्नुहोस्, यो टेलर हो। पुरा फिल्म जुन दिन आउँछ नि त्यो डेट तोकेर आउँछ क्या। जस्तै फलानु फिल्म पुस 27 गतेदेखि रिलिज होइन, वैशाख 8 देखि रिलिज भन्छ नि, त्यस्तै अब अर्को डेटै तोकेर आन्दोलनको आँधी बेरी, अझै तपाईँलाई भनौँ त्यो फिल्मको नाम तेस्रो जनआन्दोलन हुनसक्छ। तेस्रो जनआन्दोलन भन्ने फिल्म छिट्टै रिलिज हुँदैछ। यो टेलर हो, उहाँले अहिले चाहिँ सङ्केत गर्नु खोज्नु भएको। अब यिनीहरू कसरी आत्तिसके भन्दा राजा एलओडीमा जान्छन्, रातो र चन्द्र सूर्य गीत गाएर यसो हात हल्लाएर राष्ट्रिय झन्डा बोकेर यसो हात हल्लाउँछन्। यिनीहरू निर्मल निवासबाट पनि नागार्जुनमा लहट्न पर्ला भन्छन्। कस्तो गणतन्त्र हो यिनीहरूको। राजाले हात हल्लाउँदाखेरि यसो चाहिँ तपाईँको चाहिँ दुई फन्का घुमेर नाच्दाखेरि हल्लिने गणतन्त्र कस्तो गणतन्त्र हो यिनीहरूको। अनि राजाले पहिला विज्ञप्ति मात्रै जारी गर्थे, अब अहिले यो तेस्रो पटक होला भिडियो सन्देश मार्फतै देशवासीको नाममा राजाकै हैसियतले, फेरि पूर्व राजा होइन, राजाकै हैसियतले, उहाँले तल हेर्नु न श्री 5 ज्ञानेन्द्र भनेर लेखा हुन्छ नि, राजाकै हैसियतले भिडियो सन्देश जारी गर्दाखेरि यिनीहरूको अहिले सातो पुच्लो गइसकेको छ, होस हवास उडिसकेको छ। त्यति मात्रै होइन, यहाँ त म कस्तो देख्छु भन्दा हुन त मान्छेले चाहिँ ट्रोल बनाए, कतिपयले विरोध पनि गरे, ए मार्बलमा चिप्लेर लड्ने भयो, बालेन शाहको भिजनै छैन भने। खासमा बालेन शाहले चाहिँ राजालाई स्वागत गर्नको निम्ति चिल्लो मार्बल हालेर रहेछ क्या दरबारमार्गमा।
ए दरबारमार्गमा राखिएको मार्बलको रहस्य यो पो हो?
ल, मैले आज त्यही सुनेँ भने, आज मैले सुनेको त्यो चिल्लो मार्बल किन हाले भने त राजालाई स्वागत गर्न त त्यो खाल्टाखुल्टी बाटोले भएन, त्यही कारण त दरबारमा राजालाई स्वागत गर्नको निमित्त मार्बल 5 करोड चाहिँ लगानी गरेर मार्बल उनले त्यहाँ बिछ्याइदिए भन्ने मैले सुनेको छु। फेरि राजनीतिमा आउनुभन्दा पहिला बालेन शाहले एउटा ऱ्याप ब्याटलमा पनि के भनेका छन् भन्दा अझै गएको छैन यो राजाको शासन भनेका छन्, तपाईँले एउटा सुन्नु होला। हेर्नु हो, पुरानो ऱ्याप ब्याटलमा अझै गएको छैन यो राजाको शासन भनेर उसले चाहिँ त्यो आफ्नो चाहिँ प्रतिस्पर्धीलाई छाती पिटेर भनेका छन्।
ए पुरानो हो।
प्रतिस्पर्धी यसो झुक्या छ क्या। हेर्नुहोस्, अर्को अब यता तराईमा पनि राजा बालेनको दरबारै रहेछ, तपाईँ हामीले देखिहाल्यौँ, राजाकै शैलीको दरबार छ। हेर्नुहोस्, अब यता चाहिँ तपाईँको निर्मल निवास भने नि अर्को दरबारै हो, राजा नै अहिले दरबारमै बसिरहेछन्, जिल्ला जिल्लामा चाहिँ प्रदेश प्रदेशमा दरबार छ उहाँको पनि, यो केमिस्ट्री पनि हुन्छ। अर्को तपाईँले चाहिँ एउटा कार्यक्रममा देख्नुभयो होला कि हिमानी शाह र रविन्द्र मिश्रबीच कुराकानी भइरहेको थियो, त्यहाँ बालेन शाह टुप्लोको पुग्ने बित्तिकै रविन्द्र मिश्रलाई बाल नदिकन हिमानी शाह र बालेन शाहको त्यहाँ यस्तो चाहिँ केमिस्ट्री मिलेको छ, संवाद भएको छ। बालेन शाहले एकदम सम्मान गरेर क्या, हात यस्तो गरेर सम्मान गरेर चाहिँ हिमानी शाहलाई सम्बोधन गर्नुभएको छ। हिमानी शाहले पनि एकदम चाख दिएर चाहिँ इन्ट्रेस्टिङ त्यहाँ वार्तालाप पनि भएको छ। त्यो केमिस्ट्री अनि त्यो गीत गाउँदादेखिको त्यो केमिस्ट्री, अब अहिले राजाले मुखै खोलिसके पछाडि त्यो मुख खोल्नुभन्दा अगाडि नै त्यो चाहिँ तपाईँको चाहिँ दरबार मार्गको त्यो सजावट, यो हेर्दाखेरि चाहिँ यो चान्चुने कुरा छैन, यो संयोग मात्रै नहुन सक्छ। हेर्नुहोस् है, यो संयोग मात्रै नहुन सक्छ, यो रियालिटी पनि हुनसक्छ। अर्को कुरा भनेको साँच्चै राजाले हिम्मतै गरेर हेर्नुहोस्, अहिले जुन हिसाबले उनले आह्वान गरे नि जनतालाई, तपाईँहरू साथ दिने हो भने म नेतृत्व गर्न तयार छु भन्ने छनक त दिए नि उनले, प्रष्ट बुझ्ने भाषामा होइन,
छनक मात्रै हो र मैले राजा गद्दी छोडेको मलाई कमजोर नठानियोस् भनेर चुनौती दिनुभएको छ।
नठानियोस् भनेर उनले चेतावनी, एउटा चेतावनी पनि, अर्को चाहिँ फेरि म श्रीपेच लाउँदैछु है, दायाँ बायाँ गर्लौ, खबरदार, त्यति बेला अहिले नै गल्ती सच्याउने भए सच्याइहाल, म पनि एक कदम पछि हट्न तयार छु उनले भनेका छन् नि, म पनि त्याग्न तयार छु, तिमीहरू पनि त्यागेर आयो भने ठिकै छ, त्यागेनौ भने चाहिँ तपाईँको चाहिँ खैरियत छैन भनेर उनले चेतावनीपूर्ण ढङ्गले चाहिँ सन्देश पनि दिइसके। यता उनले योभन्दा अगाडि उनले फेरि पूर्व अभ्यास पनि गरेका छन्। हेर्नुहोस्, कोशी प्रदेश जाँदाखेरि त्यस्तै उनले 25 लाखको दियोमा दुर्गा प्रसाईले कार्यक्रम गरे आयोजना, परेवा उडाएर शान्तिको प्रतीक सेतो परेवा उडाएर चाहिँ 1.5 वर्ष अगाडिदेखि अगाडि चाहिँ परिवार सपरिवार कोशी प्रदेशको मेची होइन चाहिँ तपाईँको झापामा गएर उनले त्यो किसिमको चाहिँ सन्देश प्रवाह गरेका छन् एउटा। दोस्रो कुरो भनेको त्यसपछि उनी मधेसमा झरे, मधेसका जनताको नाडी छामे, त्यहाँ पनि जय जयकार भयो, राजा हो देश बचाउने भने। त्यस पछाडि उनी भक्तपुर आए, भक्तपुर आउँदा पनि राजा हो देश बचाऊ भने, बागमती प्रदेशमा आउँदा पनि। त्यसपछि उनी एकैचोटि कर्णाली प्रदेश पुगे, दूरदराजमा चाहिँ के रहेछ त माहौल भन्दाखेरि त्यहाँ पनि त्यस्तै देखियो क्रेज। त्यस पछाडि उनी चाहिँ सुदूरपश्चिम पुगे, धनगढी, त्यहाँ पनि त्यस्तै देखियो। अस्ति पैदल यात्रै गरे उनले लुम्बिनीमा, हेर्नुहोस् त्यो संयोग मात्रै हो कि के हो, जुन दिन रवि लामिछानेलाई लुम्बिनी अदालतमा उपस्थित गराइँदै थियो, हेर्नुहोस् रूपन्देही अदालतमा, त्यही दिन ज्ञानेन्द्र शाह टुप्लुक्क ती पुगे, अदालतै अगाडि गेटै अगाडि पुगे, पैदल यात्रा गरेर उनले चाहिँ त्यहाँ लुम्बिनी प्रदेशका जनताको पनि नाडी छामे। त्यस पछाडि उनी गण्डकी प्रदेश अस्ति गए 3 दिन अगाडि, त्यहाँ पनि जय जयकार मात्रै सुने, राजा हो देश बचाऊ, नेताहरूले चाहिँ सिद्ध्याए, संस्थागत भ्रष्टाचार गरे, आफ्नालाई पोसे। त्यति मात्रै होइन, यो देश तपाईँ हामीले प्रष्ट बुझेका छौँ, जनताले पनि साथ दिएको हो, जनता नलडेको होइन। 6 महिनाको सुत्केरी, 6 दिनको सुत्केरीदेखि 72 वर्षको ज्येष्ठ नागरिकले 6 दिनसम्म पानी नखाएर लडेर प्राप्त भएको यो भूमि हो। तर नेतृत्व कसले गरेको थियो भन्दा राजाले नै गरेको थियो। पृथ्वीनारायण शाह आफै राजा थिए, शिरपेच खोलेर युद्ध लड्न जान्थे। हेर्नुहोस्, आफै उनले चाहिँ रणनीति बनाउँथे, आफै किल्ला हान्न जान्थे र 22-24 राज्यलाई एक बनाए उनले। हेर्नुहोस्, अब त्यत्रो चाहिँ विरासतबाट, त्यत्रो चाहिँ तपाईँको चाहिँ सङ्घर्षबाट 22-24 राज्यलाई एकीकरण गरेर एउटा मुलुक नेपाल बनाएको त्यो पुस्ताको सन्तान हो के ज्ञानेन्द्र शाह भनेको नि। मान्छेले जीवनकालमा गल्ती कमजोरी गर्छ, मैले भनेको छु कि उहाँले पनि दुईवटा गल्ती गर्नुभयो। हेर्नुहोस्, राजा हुँदाखेरि एउटा गल्ती भनेको चाहिँ उहाँले राजा हुँदा हुँदै यता मन्त्री परिषदको पनि अध्यक्ष हुने चाहिँ अलि बढी लोभी पापी त्यो उहाँले चाहिँ तपाईँको चाहिँ काम गर्नुभयो। उहाँलाई राजा भइकन प्रधानमन्त्री त नागरिक समाजबाट अथवा चाहिँ स्वच्छ छविका अरू खोजेर बनाइदिएको भइहाल्थ्यो नि, किन मन्त्री परिषद अध्यक्ष पनि किन आफै हुन पर्यो? यता राजा पनि आफै छ, यता मन्त्री परिषद अध्यक्ष पनि आफै छ, त्यो गल्ती भएको थियो त्यति बेला। अर्को देशै छोडेर भागेको चाहिँ तुलसी गिरीहरूलाई ल्याएर उनले चाहिँ मन्त्री परिषद अध्यक्ष बनाए, त्यो अर्को गल्ती थियो। देशभित्र उनले स्वच्छ छविको मान्छे पाएनन् त्यति बेला। त्यसै उनले अहिले चेत्या हुनपर्छ, मैले यो दुईवटा ब्लन्डर गरेँ त्यति बेला, यो मैले गर्न नहुने थियो, त्यस कारणले गर्दा मैले 240 वर्षको आफ्नो चाहिँ बाबु जिजीबाबुहरूको चाहिँ त्यो विरासत चाहिँ आफ्नै पालामा पत्रकार सम्मेलन गरेर मध्यरातमा नारायणहिटी छोडेर चाहिँ निर्मल निवासतिर जान पर्यो। त्यो उनले गल्ती महसुस गरेका छन्। उनले के अहिले त्यो त्याग्ने भन्नेको अर्थ के हो भन्दा मलाई सक्रिय राजा चाहिएको होइन, तर सेरेमोनियल रूपमा अथवा चाहिँ नाम मात्रैको राजाको रूपमा, अभिभावकको रूपमा चाहिँ मलाई स्वीकार गर। कार्यकारी चाहिँ प्रधानमन्त्री तिमीहरू आफै हौ, जनताबाट प्रत्यक्ष निर्वाचित भएर, तर अभिभावक नहुँदाखेरि चाहिँ घर जसरी लथालिङ्ग हुन्छ, अहिले देश लथालिङ्ग भयो। त्यस कारणले गर्दा छिमेकीहरूले पनि हेप्न थाले। राजाको पालामा शान थियो, मान थियो, अहिले भन्दा त त्यो त प्रचण्डले भने, हेर्नुहोस् भने नि प्रचण्डले, बरु राजाकै पालामा एउटा शान थियो, मान थियो।
हजुर,
हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति समेत राजा जाँदाखेरि, घुम्न जाँदाखेरि रातो कार्पेट ओछ्याएर प्लेनको ढोकासम्म आइपुग्थे। अब अहिले त सामान्य देशमा जाँदा पनि एउटा राज्यमन्त्री अथवा सचिवलाई पठाउँछ। हेर्नुहोस्, त्यहाँको राष्ट्रप्रमुख त कोही आउँदै आउँदैन, हाम्रा चाहिँ तपाईँको मन्त्रीहरू राष्ट्रपतिहरू जाँदाखेरि। त्यस कारणले गर्दाखेरि यो शान मान पनि र गौरव पनि। र राजाले अर्को कुरा के प्रश्न भनेका छन् भन्दा, मैले जुन अवस्थामा यो देश छोडेको थिएँ आज त म त्यो अवस्थामा देख्दिनँ। जनताको शिरमा हजार होइन लाख चाहिँ पुग्यो ऋण। त्यति मात्र होइन, युवाहरू यो देशमा बस्नै नहुने, यो देशै नालायक भयो भनेर विदेशिन थाले, लर्को लागेर चाहिँ तपाईँको विदेशिन लाए भनेर एउटा चिन्ता व्यक्त गरेको पनि देखिन्छ। यो स्वाभाविक पनि हो। त्यस कारणले गर्दा पृथ्वीनारायण शाहले सिर्जना गरेको त्यो 4 जात 36 वर्णको फुलबारी राष्ट्रियता, त्यसलाई जोगाउन पनि राजा नै यो देशको अभिभावकको रूपमा आउन पर्ने अहिले देखियो। किन भन्दा यी नेताहरू तपाईँले पात्र परिवर्तन भए हेर्नुहोस्, तर यिनीहरूको प्रवृत्ति कहिले पनि परिवर्तन भएन। जुन नेता प्रधानमन्त्री भए पनि काण्डै काण्डमा मुछिने। हेर्नुहोस्, चाहे वाइट बडी भन्नुहोस्, लाउडा, धमिजा, सेरा दरबारसम्म आइपुग्दाखेरि बालुवाटार, बाँसबारी, टिकापुर प्रकरण, चेजियर काण्ड हुँदै हुँदै प्रचण्डको सेरा दरबारसम्म आइपुग्दाखेरि कुनै पनि नेताहरू काण्डबाट चाहिँ तपाईँको चाहिँ अछुतो रहेनन्। तर राजाको पालामा तपाईँले सुन्नुभएको थियो कुनै राजाले आफ्नै जनतालाई बेचे भनेर तपाईँले सुन्नुभयो? तर यिनीहरूले बेचे आफ्नै जनतालाई। कुनै राजाले उदो धन्दा बेचे भनेर सुन्नुभयो तपाईँले? तर यिनीहरूले बेचे। राजाले त जोडा थियो। हेर्नुहोस्, तपाईँकै जिल्ला भक्तपुरमा इटाटाल कारखाना, हरिसिद्धिमा त्यस्तै थियो, काठमाडौँमा चाहिँ छाला जुत्ता थियो, जनता छोरछोरीले छाला जुत्ता लाउन् भनेर। हेर्नुहोस्, जनता छोरछोरीको आम्दानी अलिकति बढ्यो, गाडी चढुन्, गाडी चढ्नलाई टायर चाहिन्छ, गोर्खाली टायर उद्योग। जनता छोरछोरीले पढ्नुपर्छ, अब कापी चाहिन्छ, लेख्नुपर्छ, कापी चाहिन्छ, गोरख चाहिँ भृकुटी कागज कारखाना। हेर्नुहोस्, जनता छोरछोरीले कपडा लाउनुपर्छ, अब त्यो पनि आफ्नै देशको उत्पादन, हेटौँडा चाहिँ तपाईँको चाहिँ हेटौँडाको चाहिँ कपडा उद्योग।
जुट मिल,
त्यस पछाडि चाहिँ उत्पादन हुन्छ, बोरा जुट मिलको चाहिँ त्यसरी भयो। हेर्नुहोस्, यसरी हुँदै हुँदै कृषि सामग्री केन्द्र, अब किसान छन् 80% बढी, त्यस कारण कृषि सामग्री केन्द्र खोल्नुपर्छ, कुटो कोदालो हामीले उत्पादन गर्नुपर्छ, होइन, सामान्य औजारहरू हामीले उत्पादन गर्नुपर्छ। त्यस्तो भिजन थियो क्या राजामा, तर यिनीहरूले सबै बेचेर खाए। अब आज हुँदा हुँदा महावीर पुन यो बुढेसकालमा नाच्दै किताब बेच्दै चाहिँ तपाईँको चाहिँ 330-40 दिन कति पुर्यायो उनले, यसरी हिँड्न परेको छ। राज्यले त्यो चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ खण्डहरको रूपमा चाहिँ पुर्याइसकेको थियो कृषि औजार कारखानालाई। अब यो सबै कुराहरू हेर्दाखेरि यता जनताको फ्रस्ट्रेसन, यो देश बस्न लायकै बनाएन भन्ने, हेर्नुहोस्, उता रोजगारी कहीँ कतै छैन, हेर्नुहोस्, आर्थिक हिसाबले जनताको चाहिँ खल्तीमा हजारको नोट कहिले पर्ने ठेगानै छैन, हजारको नोटै देख्न छोडे जनताले, महँगी त्यस्तै बढेको छ, उत्पादन गर्छन् त्यसले बजार पाउँदैन, चाहिने बेलामा बिउ पाउँदैन, मल पाउँदैन। अनि अब यिनीहरूकै चाहिँ तपाईँको चाहिँ आश गरेर जनताले कहिलेसम्म बस्ने? त्यस कारणले गर्दा अब जनतासँग दुईवटा विकल्प पाइन्छ। एउटा, जति चाहिँ तपाईँको चाहिँ गर्छौ त्यो सहेर बस्ने, जति पेले पनि, जति चुसे पनि, नेताले चुसे पनि सहेर बस्ने, सौ बाबु सौ भन्ने, चुपो लाग्ने, सहेर बस्ने, त्यो एउटा विकल्प छ। र देशै छोडेर भाग्ने त्यो एउटा विकल्प छ। अर्को भनेको अब त अति भयो, इनफ is enough भनेर चाहिँ सडकबाट यिनीहरूलाई चाहिँ लखट्ने, हेर्नुहोस्, सत्ताबाट विस्थापित गर्ने। अब म देशैबाट लखट्नु त भन्दिनँ, तर यिनीहरूले गल्ती सच्याएर आयो भने सत्ताबाट चाहिँ लखट्ने र एउटा नयाँ नेतृत्वको चाहिँ एउटा जुझारु नेतृत्व चाहिँ चयन गर्ने र चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ धरोहरको रूपमा, अभिभावकको रूपमा चाहिँ राज संस्था स्थापित गर्ने। अब बाटो सजिलो छ हेर्नुहोस्, तर हिम्मत गर्नुपर्छ राजाले। अब यो टेलर मात्रै जहिले पनि टेलर देखाएर त हुँदैन, फिल्म चाहियो क्या जनतालाई। फिल्म कस्तो हुन्छ त, होइन, राजाको फिल्म चाहिँ कस्तो हुन्छ त्यो चाहियो क्या। जनताको फिल्म, नेताहरूको फिल्म त हामीले देख्यौँ, 36 सालमा देख्यौँ, 46 सालमा देख्यौँ, 52देखि 62मा 17,000 चाहिँ त कत्लेआम भएको फिल्म पनि देख्यौँ, 62-63को 21-22 जनाको मृत्यु भएको फिल्म पनि देख्यौँ। तर राजाको फिल्म देखिएन क्या अहिलेसम्म। त्यही त्यो फिल्म देखाउने हिम्मत राजाले गर्नुपर्छ। यिनीहरूको तागत छ, तपाईँलाई त्यस्तो लाग्छ? राजा आह्वान गरेर मिति तोकेर भक्तपुर दरबार स्क्वायरमा चाहिँ नारायण बिजुक्छेलाई उभ्याएर अभिभावकत्व भूमिका म निर्वाह गर्छु, तिमीले सरकारको भूमिका निर्वाह गर, नेतृत्व गर। आजसम्म कहीँ पनि तिम्रो कालो दाग लागेको छैन, आजसम्म तिमी चाहिँ तपाईँको मन्त्री उप प्रधानमन्त्री हुन पनि गएनौ, तिमी त्यागी हौ, तिमीले आफ्नो क्षेत्र बनाएकै छौ, त्यस कारणले गर्दा देश पनि तिमीले बनाउन सक्छौ, त्यो भिजन तिमीमा छ।
त्यस कारणले गर्दा तिमी प्रधानमन्त्री हुन तयार हौ, म अभिभावकको रूपमा राजा हुन तयार हुन्छु भनेर भक्तपुर दरबार स्क्वायरमा भक्तपुरका जनतालाई सम्बोधन गरेर आफू अघि अघि नारायण विचलाई पछि पछि लाएर र त्यो पछाडि जनतालाई लाएर उनी पाटन दरबार स्क्वायर आए, त्यहाँ जनतालाई सम्बोधन गरे, त्यहाँ जनता थपे, त्यहाँबाट काठमाडौँको बसन्तपुर दरबार स्क्वायर आए, त्यहाँ पनि जनतालाई सम्बोधन गरे र हिँड्दै हिँड्दै बालेन शाहले चिटिक्क बनाएर, अब त्यति बेलासम्म त बनाए पनि भ्याउँछन्, त्यो मार्बल ओछ्याएको दरबारमार्ग हुँदै नारायणहिटी छिर्यो भने कसो बाउको तागत हुन्छ, इन्द्रको बाउ चन्द्रै आए पनि उनलाई कसैले चाहिँ तपाईँको चाहिँ त्यहाँ छेकछाम गर्न सक्दैन, रोकटोक गर्न सक्दैन। हो यो चाहिँ फर्म्याटमा हिम्मतका साथ राजाले नयाँ पुस्तालाई पनि प्रतिनिधित्व गर्ने, पुरानो पुस्ताको चाहिँ दाग नलागेको मान्छेको नेतृत्वमा, जस्तै बालेन, रवि लामिछानेहरू, अरू अरू पनि नयाँ ज्ञानेन्द्र शाहीहरू टाइपका नागरिक समाजका अगुवाहरू जो डलर घिचेका छैनन् होइन, हो उनीहरूलाई चाहिँ लाएर एउटा सानो छरी त्यो क्याबिनेटको सहित उनले चाहिँ तपाईँको एउटा चाहिँ स्केच तयार गरेर भक्तपुर हुँदै पाटन हुँदै काठमाडौँको दरबार स्क्वायर हुँदै रात दरबारभित्र छिर्ने चेष्टा गरे भने, त्यो हिम्मत गरे भने कुन नेपाली जनताले साथ दिँदैन भन्नुहोस् त? मेचीदेखि महाकालीसम्मबाट आइपुग्छ।
तर हामीले यसरी विश्लेषण गरिरहँदा हिजोको जुन आह्वान थियो राजाको, त्यो आह्वानले गर्दा आज बिहानदेखि काठमाडौँको सडकमा गाडी चल्ने छैनन्, जनताले ढाकिनेछन् भन्ने जस्तो हामीले चाहिँ विश्लेषण हेरिरहेका थियौँ। तर आज त एकजना नेपाली जनताहरू पनि सडकमा ओर्लेको देखिएन नि।
होइन, यस्तो हुन्छ हो, तपाईँले नेताहरूले आह्वान गरेको भए आउँथ्यो भनेर तपाईँले यो सोच्नुभयो होइन। राजा र नेतामा यही फरक छ। राजा पूर्व तयारीका साथ, यो त उनले त एउटा चाहिँ तपाईँको चाहिँ टेलर देखाइदिएको, ल है अब सचेत हौ, यो सचेत मात्रै गराएको तयारी हो है। अब म जुन दिन पनि बोलाउन सक्छु, अब कुमुलो कोटरो बोकेर चाहिँ तपाईँ तयार हुनुपर्छ कि के बन्दोबस्त गर्नुपर्छ, प्रिपेयर गर्नु परेन, तयारी बनाउनु पऱ्यो नि। यो चाहिँ लडाकुहरूलाई तयारी बनाएको के। हेर्नुहोस्, सडकमा आउनको निमित्त आम जनताहरूलाई सचेत, अब त चाहिँ तपाईँको चाहिँ राजाले जति बेला पनि बोलाउन सक्छन्, त्यही भएर चाहिँ अलर्ट भनेर भन्नु पऱ्यो नि, हो त्यो अलर्ट बनाएको अहिले। त्यस कारण त हिजै बोल्नु हो, आजै सडकमा जानुपर्छ, भोलि नै राजा, त्यो होइन क्या। त्यो मिति तयारी हुन त बाँकी नै छ नि।
ए भनेपछि भित्री तयारी हुँदैछ कि के हो त यो?
ठुलो तयारी हुँदैछ, ठुलो तयारीभित्र हुँदैछ हेर्नुहोस्। र त्यो तयारी चाहिँ फिल्म चाहिँ तपाईँको चाहिँ रेकर्ड राख्ने भन्ने हुन्छ नि,
अहिले
हो बक्स अफिस रेकर्ड राख्ने भन्ने हुन्छ नि, सुपर हिट भन्ने हुन्छ नि, हो त्यो सुपर हिट हुने गरी हेर्नुहोस् चाहिँ अब मिति तोकेरै त्यो चाहिँ आन्दोलनको तयारी हुँदैछ। त्यस कारणले गर्दा म के भन्छु भन्दा हिजो नै चाहिँ तपाईँको उहाँले भिडियो सन्देश जारी गर्नुभयो, आज नै उहाँ सडकमा आउनुहुन्छ, भोलि नै चाहिँ तपाईँको जनता जरुर आउँछन्, त्यो होइन। नेपालको इतिहास हेर्ने हो भने आन्दोलनको चाहिँ त्यो प्रवृत्ति र आन्दोलनको समय चाहिँ फागुनको अन्तिम अन्तिमतिरबाट, चैतको बिचतिरबाट, चैतको अन्तिमतिरबाट गएर वैशाखमा टुङ्गिने त्यस्तो हुन्छ क्या श्रृङ्खला। अहिले अलि चिसै छ, तात्न गाह्रो पनि छ। हेर्नुहोस्, जब चाहिँ तपाईँको चाहिँ वातावरण पनि तात्छ नि, हेर्नुहोस् बाह्य वातावरणले पनि हुन्छ क्या, वातावरण जब तात्दै जान्छ, जनताको खुन चाहिँ तातिँदै जान्छ, त्यस पछाडि बल्ल चाहिँ अनि त्यसलाई चाहिँ ठिक समयमा चाहिँ तपाईँको ठिक ठाउँमा ढाल्न सकिन्छ। जस्तै जब चाहिँ फलाम तात्छ त्यस पछाडि चाहिँ तपाईँ ह्यामरिङ गर्नुपर्छ, अनि बल्ल साइजमा आउँछ, जे बनाउनु मन लाग्यो त्यही बन्छ भन्ने छ नि। फलाम ताताएपछि तपाईँले त्यसलाई कुटो बनाउनु सजिलो हुन्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ बन्चरो बनाउनु पऱ्यो भने हुन्छ, खुकुरी बनाउनु पऱ्यो भने हुन्छ, जे बनाउनु पऱ्यो भने त्यो आकार आउँछ के। हो त्यो तात्ने समय, त्यो दिन कुन दिन हो भनेर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ अब घोषणा हुन बाँकी छ। हो त्यही घोषणाको पर्खाइमा नेपाली जनता छन्।
तपाईँले कतै यो अङ्कित गर्न खोजिएको, जस्तै अहिले राजा पोखरामा बसेर जुन यो भिडियो सन्देश पठाउनु भयो, यही बीच माहौलमा 17 गते चाहिँ दुर्गा प्रसाईले पोखरामै कार्यक्रम राखिरहेका छन्। अब तपाईँले भनेको सङ्केत यो फागुनको अन्तिम अन्तिमदेखि आन्दोलन सुरु हुन्छ भन्नु र 17 गते नै पोखरामा दुर्गा प्रसाईले कार्यक्रम राख्नु, राजा पनि पोखरामा हुनु, यो के हो त यो?
अब हेर्नुहोस्, यस्तो छ, दुर्गा प्रसाईले एउटा हिम्मत गर्नुभएको छ होइन, उहाँले आज पनि भन्नुभएको छ म हातमै समातेर राजालाई नारायणहिटीभित्र छिराएर छोड्छु। हेर्नुहोस्, अब व्यक्तिले भन्ने कुरा एउटा भयो, उहाँले हिम्मत गर्नुभएको छ, त्यो हिम्मतलाई मान्नै पर्छ। एउटा व्यक्ति आफ्नै पैसा खर्च गरेर यत्रो कार्यक्रम गरिरहेछ कि उनले अहिले के भनिरहेछन् भन्दा नेतृत्वमा जो आओस् मलाई मतलब छैन, तर राजा चाहिँ हिन्दू राष्ट्र चाहिँ तपाईँको अथवा चाहिँ राजासहितको हिन्दू अधिराज्य त म स्थापित गरेरै छाड्छु भनेर उनले कसमै खाछन्। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँको पनि एउटा चाहिँ तपाईँको त्यो कदमलाई पनि सकारात्मक रूपमा अथवा त्यसले होस्टेमा हैसियत गर्न सक्ने सम्भावना छ। तर त्यो मात्रै होइन कि अब अहिले संस्कृतिविद जगमान गुरुङ होइन, फेरि यो देशमा त बाहुनहरूले नेतृत्व गर्दाखेरि देश कङ्गाल भएको छ। जब जनजाति नेतृत्वमा आएको छ उसले चाहिँ केही न केही देशको शिर ठाडो बनाएको छ। हेर्नुहोस्, एकजना जनजाति आएका थिए मरिचमान सिंह, 45 सालमा चाहिँ नाकाबन्दी हुँदाखेरि उनले शिर ठाडो बनाए, अर्को छिमेकीसँग सम्बन्ध विस्तार गरे र उनले चाहिँ तपाईँ देशलाई झुक्न दिएन। हेर्नुहोस्, जति समय उनी प्रधानमन्त्री भए उनले चाहिँ कहीँ कतै पनि दाग लाग्ने काम गरेनन्, भ्रष्टाचार गरेको पनि सुनिएन, आफ्नो मान्छे चाहिँ नियुक्ति गरेको अथवा चाहिँ अकुत सम्पत्ति कमाएको भन्ने पनि सुनिएन, छोरा छोरी होइन चाहिँ श्रीमती उनले केही पनि भनेनन्, खालि देश र जनता मात्रै भने। अब जगमान गुरुङ अहिले चाहिँ तपाईँको चाहिँ एउटा गुरुङको छोरो, हेर्नुहोस्, अब सांस्कृतिक हिसाबले त धार्मिक हिसाबले त उनी एक नम्बरको बाहुनभन्दा नि माथि छन्, त्यो किसिमले व्याख्या गर्न सक्छन् होइन। तर उनी आफै अहिले के भनिरहेछन् भन्दा मिति तोकेर 82 सालको असारभित्र नेपालमा राज संस्था 100% फर्किन्छन् भनेर उनी भनिरहेछन्। त्यो पनि यो चाहिँ घडी पला लग्न के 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 जुराएर होइन त्यो कुरा उनी गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब हामीले देख्यौँ नि त, गिरिजाप्रसाद कोइराला हेऱ्यौँ चाहिँ तपाईँको चाहिँ लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा, हेर्नुहोस् होइन, बाहुनले ल्याउने भए त लोकेन्द्र बहादुर चन्द सूर्यबहादुर थापाले राजा फर्काउनु पर्ने हो नि, किन आफू मात्र सत्तामा फर्के राजा फर्काएन त उनीहरूले होइन? अथवा चाहिँ तपाईँको चाहिँ यिनीहरूले ल्याउने नै हो भने त प्रचण्ड थिए, हेर्नुहोस्, जसलाई जनयुद्धमा खर्चै पठाएर चाहिँ दरबारले पठाएको थियो भनेर डाक्टर विजय मिश्रले भनिरहनु भएको छ। हेर्नुहोस्, उनले त्यो गुण सम्झिन पर्थ्यो होइन। त्यति मात्रै होइन, हिजो चाहिँ तपाईँको केपी शर्मा ओलीले भाषण गर्नुभयो त, एउटा कार्यक्रममा बोल्नु भएको छ होइन।
लुम्बिनीमा।
एउटा कार्यक्रममा के बोल्नुभयो भन्दा राजा र प्रचण्ड मिलेर त्यति बेला चाहिँ समझदारी गरेर काङ्ग्रेस एमालेलाई सिद्ध्याउने, राजाले चाहिँ तपाईँको चाहिँ राजा भएर बस्ने, प्रचण्डले चाहिँ यता सरकार चलाउने, त्यो सहमति गर्दै थिए भनेर त उहाँहरूले बोल्नु भएको छ त। तर त्यो त गर्नु भएन अहिले प्रचण्डले। हुन त अब प्रचण्डलाई पनि काङ्ग्रेससँग पनि उनले चाहिँ उठबस गरिसके, त्यहाँबाट पनि उनी फेल खाए, एमालेसँग उठबस गरे फेल खाए, अब बाँकी भनेको राजा मात्रै हो, उनलाई पनि टेस्ट गर्न बाँकी। फेरि उनी छलाङ मार्ने नेता हो क्या फेरि, हेर्नुहोस्, छेडभरमै चाहिँ परिवर्तन भइहाल्दिने। त्यति मात्रै होइन, भँगेरी होटलको कुरा पनि आयो, हेर्नुहोस्, भँगेरी होटलमा भेटघाट भएको भन्ने समेत कुराहरू आयो। अब भरत जङ्गमले भन्नुभएको छ मलाई पनि चाहिँ तपाईँ माओवादी नेताहरूले लो राजासँग भेटाइदिनु पऱ्यो भनेर आथे भनेर त भरत जङ्गमले नै भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पनि हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ अब राजाले यी टेस्टेड पात्रहरूलाई चाहिँ यो बालुवाटार चाहिँ भित्र्याउनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दा अब टेस्ट नभएको, टेस्ट नगरिएको तर कलङ्कित पनि नभएको, हेर्नुहोस्, मैले देखेको चाहिँ नारायणमान बिजुक्छे नै हो र सबैले स्वीकार गर्ने र एउटा हाइट पनि भएको र काम गरेर पनि देखाएको, लोभ लालच भन्ने कुरा नभएको। उनमा लोभ लालच भएको भए उनको श्रीमती क्यान्सर भएर बितेको हो नि। हेर्नुहोस्, उनले त राज्य शक्तिको दुरुपयोग गरेर बचाउन सक्थे नि, हेर्नुहोस्, तर उनले त्यो गरेनन् नि, आफ्नै खर्चले उपचार गरे गर्न चाहिँ, तर राज्य शक्तिको दुरुपयोग गरेर एयर एम्बुलेन्समा हालेर दिल्ली लगेर एपोलो सेपोलो कता कता लगेर एम्स लगेर उनले उपचार गरेनन्। हेर्नुहोस्, त्यस कारणले गर्दा हो यो त्याग भएको, महात्मा गान्धी जस्तो त्याग भएको क्या त्यो नेता भनेको चाहिँ नेपालमा अहिले नारायणमान बिजुक्छे नै हो। हेर्नुहोस्, चित्रबहादुर केसी समेत दोहोरा सुरुवाल लाएर चाहिँ कोट ढल्काउँदै झन्डा ला गाडीमा उप प्रधानमन्त्री हुन गए। लोही पापीहरू यस्तो हुन्छ, बाहुन भन्ने बित्तिकै लोही पापी के यहाँ त। हेर्नुहोस्, चित्रबहादुर केसीले के नपुग्दै थियो भन्नुहोस् त। छोराछोरी सबै विदेशमा छन्, नाति समेत विदेशमा छन्, हेर्नुहोस्, अनि सांसद भइरहेछन् पटक पटक, 83 84 भइसक्यो, अहिले पनि चाहिँ तपाईँको सांसद छन् भने त्यो उप प्रधानमन्त्री खान किन जानु पर्यो? हेर्नुहोस्, अनि सकेन। बाँकीको भन्दा अब सीपी मैनाली पनि गए दौरा सुरुवाल सिलाएर त्यति बेला 6-6 जना उप प्रधानमन्त्री भए त्यति बेला, यिनै चाहिँ केपी शर्मा ओलीको पालामा। त्यस पछाडि अब बाँकी एकजना भनेको राजनीतिज्ञको हिसाबले चाहिँ भक्तपुरको एउटा शान धरोहर सिङ्गो चाहिँ तपाईँको चाहिँ देशले चिनेको भनेको नारायणमान बिजिक्षी हो। त्यस कारणले गर्दाखेरि अब उनलाई अघि लगाएर चाहिँ राजा एउटा मार्ग बनाउने हिसाबले लयमा हिँड्यो भने चुट्कीको भरमा, म त चुट्कीको भरमा देख्छु के, चुट्कीको भरमा यो व्यवस्था ढल्नेछ र नारायणहिटी सफा गरे हुन्छ। नारायण अगाडिको बाटो त सफा भइसक्यो, अब नारायणहिटी सफा गरे हुन्छ। त्यो भित्रको गणतन्त्र पार्क के गर्ने हो, त्यसलाई घुम्टा हालेर छोप्ने हो कि बालेनको डोजर लाएर भत्काउने हो, त्यो भत्काए हुन्छ। नेपालमा यो व्यवस्था, यो अवस्था पनि टिक्दैन। हेर्नुहोस्, यो अवस्थामा नेपाली जनता अब चाहिँ तपाईँको चाहिँ आजित भइसके, यो अवस्थाले पनि भएन, यो व्यवस्थाले नि भएन, यो पात्रले पनि भएन। अब टोटल्ली चाहिँ तपाईँको चाहिँ रिफर्म गर्नुपर्छ कि रिफर्म होइन भने यो देशको प्रधानमन्त्री कार्यकारी तहमा बसेको व्यक्तिले के भन्दा हिँडिरहेको छ तपाईँलाई थाहा छ? मुलुकै रहने हो कि नरहने हो, व्यवस्थै रहने हो कि नरहने हो भन्दा हिँडिरहेछ। कार्यकारी तहमा रहेको व्यक्तिले मुलुकै रहने हो कि नरहने भनेर हुन्छ? त्यस्तो भन्नुहुन्छ? त्यस्तो भन्ने हो भने यो मुलुक जसले बनाए उसले चाहिँ तपाईँको चाहिँ पाउमा सुम्पिदिई भइहाल्यो नि, किन भन्दै हिँड्नु पर्यो? यो मुलुक बनाएको राजाहरूले हो, शाहवंशी राजाले हो, जनताको नासो जनतालाई सुम्पिया हो, जनताको नासो तिमी नेतालाई सुम्पिया पनि होइन। अनि तिमी सक्दैनौ भने मुलुकै रहने हो कि नरहने हो भन्दा किन हिँड्न परेको? तुरुन्त चाहिँ तपाईँको चाहिँ लगाएर बुझाइदिए भइहाल्यो निर्मल निवासमा, र चाहिँ तपाईँको राजालाई छोडिदिए हुँदैन। ल तपाईँको पुर्खाले बनाएको देश हो, हामीले चलाउन सकेनौँ, कोसिस त गऱ्यौँ तर हामीले नसक्ने रहेछौँ, त्यस कारणले गर्दाखेरि तपाईँले नै चलाउनुहोस् भनेर चाहिँ सुम्पिदिए भइहाल्यो नि। जनताको नासो जनता चाहिँ तपाईँको महाराजलाई सुम्प्यौँ, हामीले सकेनौँ भनेर सुम्पिदिए भएन। तर यस्तो चाहिँ तपाईँको लाचार भएर चाहिँ एउटा देशको कार्यकारी तहमा रहेको मान्छे भन्दै हिँड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराले कस्तो वातावरण मिलिरहेछ भन्दा यता जनताबाट रुष्ट, जनतामा फ्रस्ट्रेसन, उता चाहिँ युवा पुस्ताको पनि राजाप्रतिको क्रेज, नेता भन्ने बित्तिकै राजेन्द्र लिङ्गदेनको भाषामा चोर आयो भन्ने भइसक्यो। हेर्नुहोस्, अस्ति गोकुल बास्कोटाले भने 4-5 जना प्रधानमन्त्री फेरिसकेँ मैले, काभ्रेमा त्यो 4 किलोमिटर बाटो छ फोहोर, त्यो चाहिँ तपाईँको धुलाम्मे नबनेको, 4 जना प्रधानमन्त्रीलाई भनिसकेँ आजसम्म बनाएको छैन, अब जनताले ढुङ्गाले हान्छन् त गोकुल बास्कोटाले भनिसक्यो। ल हेर्नुहोस्, हामीले भने हो, यहाँ हामीले त चाहिँ तपाईँको चाहिँ झिल्केहरूले मिडियामा बोल्छन् यस्तो, बङ्गलादेश त लहर्छु, श्रीलङ्का चोर, दुर्व्यवहारको कुरा यस्तो भन्थे नि, आफ्नै पार्टीको सांसदले भन्न थाल्यो त ढुङ्गाले हान्छन् अब जनताले भनेर। अनि जनताले ढुङ्गाले हान्ने अवस्थामा तपाईँहरू बस्नुहुन्छ कि जनताले चोर हान्ने अवस्थामा बस्नुहुन्छ कि ससम्मान बरु आजसम्मको गल्ती कमी कमजोरी एकचोटिलाई माफी गरिदिउँला, ससम्मान तपाईँहरूले बहिर्गमनको बाटो अपनाउनु भएन भने त्यति बेला चाहिँ के हुन्छ भन्न सकिँदैन।
अन्त्यमा जाँदा जाँदै त जसरी तपाईँले ससम्मान यिनीहरूले चाहिँ सुम्पिनुपर्छ राजाको हातमा, उनीहरूले नसकेपछि भन्नुहुन्छ, तर आज टुँडिखेलबाटै फेरि राजालाई लक्षित गरेर ओलीजीले फेरि तिर छोड्नुभयो नि त।
अब यो त यस्तो हो, बत्ती पनि निभ्ने बेला धिप्प बल्छ। हेर्नुहोस्, अब अन्तिम अन्तिम भएपछि कमिलो भुइँमा हिँड्न पर्ने कमिलोको पनि पखेटा पलाएर उड्न उड्न खोज्छ, अनि उड्न खोज्दा खोज्दै प्रयास गर्दा गर्दै पुर्लुकै जान्छ। तपाईँलाई थाहा छ नि यो कुरा। त्यस कारणले गर्दाखेरि यो पशुहरूमा पनि चाहिँ तपाईँको चाहिँ गोरु बुढो भएपछि भिर खोज्छ, मान्छे बुढो भएपछि निहुँ खोज्छ भन्ने चलन छ क्या आने। त्यही गर्दा यो चाहिँ मान्छे बुढो भइसकेपछि निहुँ खोज्या हो। हेर्नुहोस्, त्यस कारणले गर्दा यो कुराको कुनै पनि तुक छैन। उहाँहरूलाई लाग्न सक्छ खाइपाइ आएको ठाउँ किन छोड्ने। हेर्नुहोस्, दुनो गाई हो सत्ता भनेको, दोइरहेछौँ खाइरहेछौँ। हेर्नुहोस्, यो बालुवाटारको लजिस्टिक लाइफ हेर्नुहोस् त, त्यो सोफा, त्यो कुर्ची, कोठा पछि चाहिँ फरक फरकको कुर्ची, सब विदेशबाट चाहिँ मगाइएका कुर्ची। हेर्नुहोस्, त्यस्तो आलिसान, सिंहदरबारमा छुट्टै कार्यालय, उता छुट्टै कार्यालय, होइन, अगाडि पछाडि सुरक्षाकर्मी। बिहान उठ्ने बित्तिकै चाहिँ तपाईँ यसो बाहिर निस्क्यो, तिरिक्क तन्केर जमिन 3 बित्ता भाँसिने गरी चाहिँ सुरक्षाकर्मीले सल्युट हानेको छ। यो छोडेर त कसैले मान्छेले चाहिँ सत्ता बाहिर रहन त कसैलाई रहर हुँदैन नि। हेर्नुहोस्, यस्तो लजिस्टिक लाइफ कसैले छोड्छ र? होइन, त्यो किसिमको खान्की हेर्नुहोस् त, प्रधानमन्त्री हुने बित्तिकै यत्रो गर्दन हुने, गला चिल्ला यत्र बाक्ला गाला, हेर्नुहोस् हो कि भन्नुहोस् त, त्यही किसिमको लाइफ है। महिना महिनामा चाहिँ तपाईँको चाहिँ ड्रेसअप चेन्ज गरिरहेको छ, उस्तै पनि हप्ता हप्तामा चेन्ज गरिरहेको छ। त्यो कम्पाउन्ड फेरि हेर्नुहोस्, आफ्नो घरमा आउँदाखेरि यत्रो कम्पाउन्ड हुन्छ, त्यहाँ त्यत्रो कम्पाउन्ड हेर्नुहोस्, त्यो त कसले छोड्न सक्छ र? किसुनजी जस्तो त्यागी नेताले त बालुवाटार छोड्नु पर्दा मलाई पनि 5 रात जति निन्द्रा परेन बाउ भनेर मेरो काका खेमराज सेडाईलाई हेर्नुहोस्, किसुनजी जस्तो त्यागी नेताले, किसुनजीले यो देशको के खायो भन्नुहोस् त? त्यही चाहिँ तपाईँको एक ट्रक जति पान खायो होलान् बड्डाले, एक रानी पोखरी जति रक्सी खायो होलान्। हेर्नुहोस्, त्यो चाहिँ खायो भन्ने भन्छन् है मान्छेले। उनको चाहिँ सेड्युलै थियो अरे, बेलुका 5 बजे पछाडि चाहिँ सरकारी कामकाज बन्द होइन। कुन चाहिँ नेताको चाहिँ घरमा हो रेगुलर त्यहाँ जाने छ, म नाम अहिले भन्दिनँ, टक्क जाने, जो सीमित व्यक्ति त्यहाँ भेला हुने, टक्क 3-4 प्याक खाने, पान खराब चपाउने, अनि घिउ हालेको भात चाहिँ यसरी चाहिँ तपाईँको निचर्दाखेरि नारीबाट तलबाट तरर चुहिनु पर्थ्यो अरे घिउ चाहिँ। त्यही उनले चाहिँ तपाईँको चाहिँ त्यो एक ट्याङ्कर जति घिउ खायो होला नि यो देशको, हेर्नुहोस् यो राज्यको, एक रानी पोखरी जति रक्सी खायो होला नि, दारू पानी, त्यो पनि महँगो कस्तो हो के उपहार आयो होला के होला, त्यो एक ट्रक जति उनले पान खायो होला नि, त्यो बाहेक के खायो भन्नुहोस् त। अब त्यस्तो त्यागी मान्छेलाई जसको चाहिँ सम्पत्तिको नाममा न एक धुर जमिन थियो, त्यो एउटा ट्याङ्का, एउटा छाता, एउटा सुराई बाहेक केही थिएन। विदेश भ्रमण जाँदाखेरि किसुनजी पान खानुहुन्छ, पान खानलाई चाहिँ तपाईँको चाहिँ राम्रो बट्टा उपहार दिउँ भनेर सुनको बट्टा यत्रो उपहार दिँदा पनि त्यो बट्टा समेत नहेरिकन आफ्नो चाहिँ तपाईँ वरिपरि भएकालाई ल बाबु तिमीलाई यो उपहार मलाई फलानु देशमा दिएको भनिसके पछाडि त्यस्तो दिने मान्छेले सुनको बट्टा अब कति तोलाको थियो होला भन्नुहोस् त, 20-50 तोलाको थियो होला। हेर्नुहोस्, त्यस्तो त लोभ नगरेर चाहिँ ल बाबु भनेर दिने मान्छेले, अनि त्यस्तो मान्छेलाई त 5 दिन निन्द्रा परेन अरे बालुवाटार छोड्नु पर्दाखेरि, किन भन्दा त्यहाँ त हुन्छ नि। हेर्नुहोस्, त्यो किसिमको लाइफ हुन्छ क्या। अनि यिनीहरूले छोड्छन् त यस्ता लोभी पापीहरूले, त्यस कारणले गर्दाखेरि छोड्दैनन्, भन्छन् यस्तो सकेसम्म न्वारनदेखिको बल लाउँछन्। तर मेरो उहाँहरूलाई अनुरोध के छ भन्दा तपाईँहरूले यो दुष्प्रयास नगरेकै राम्रो। भोलि शेख हसिनाको नि भतिजो थियो सेनाको प्रमुख, तपाईँलाई थाहा छ? बङ्गलादेशमा शेख हसिनाको आफ्नै भतिजो सेना प्रमुख, त्यो हुँदा पनि हामीले आन्दोलन थाम्न सकेनौँ। तपाईँले तुरुन्त सेनाको हेलिकप्टर तयार भइसक्यो, जाने देश तयार भइसक्यो, हामीले तयार गरिसक्यौँ, तुरुन्त जानुहोस्, हामी बचाउन सक्दैनौँ तपाईँलाई फेरि। होइन, मलाई 2 मिनट सम्बोधन गर्न दिनुहोस् न, देऊ न देशको निमित्त। तुरुन्त 2 मिनट पनि पाउनुहुन्न। हेर्नुहोस्, हामी जिम्मा लिन सक्दैनौँ है, किन भन्दा जनता लाखौँ सङ्ख्यामा चाहिँ आइसक्यो। भनिसके पछाडि सेनाले हेलिकप्टर तयार गरिदियो, 2 मिनट राष्ट्रको नाममा पनि सम्बोधन गर्न नपाएर शेख हसिना सेनाको हेलिकप्टरमा भाग्नु पर्यो। अब नेपालमा त सेनाको हेलिकप्टर पनि कतिवटा छ कुनी, सबै ग्राउन्डेड देख्छु म। अब दुई चारवटा छ, त्यो पनि अब गाउँ गाउँमा सुत्केरी सुत्केरी चाहिँ तपाईँको चाहिँ ल्याउँदैमा ओसार पसार गर्दैमा घाइते चाहिँहरूलाई होइन चाहिँ ओसार्दैमा त्यो ठिक्क छ। अब एक दुईवटा हाई अलर्टमा राख्नुपर्छ सेनाकै चाहिँ अफिसरहरूको लागि पनि होइन, के हुन्छ कसो हुन्छ भनेर। अब निजी क्षेत्रको पनि नपाउन सक्छ क्या, निजी क्षेत्रको पनि ऊ चाहिँ तपाईँको चाहिँ उता बेस क्याम्पतिर गइरहेको हुन्छ होइन, त्यो बेला पऱ्यो भने निजी क्षेत्रको नपाउन सक्छ। त्यस कारणले गर्दा बेलैमा बुद्धि पलाओस्, म यो चेतना भया बेलैमा भन्न चाहन्छु क्या। तर यो प्रतिशोधको राजनीति गरेर होइन कहाँ चाहिँ तपाईँको चाहिँ हामीले खाइपाई खाएको दिन्छौँ भनेर यो नभने हुन्छ। जति खानुभयो तपाईँहरूले खानुभयो, अब तपाईँहरूलाई नै लागिसक्यो कि देशै रहने हो कि नरहने हो भनिसके पछाडि जनताको नासो जनतालाई जसले सुम्पिएको थियो, यो देश जसले बनाएको थियो उसको पोल्टामा सुम्पिदिनुहोस् न, अनि जिम्मेवारी उसको हुन्छ र जनताले साथ दिइसके पछाडि उनले भूमिका निर्वाह गर्न सक्छ सक्दैन हामी परीक्षण गर्छौँ नि। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले भन्ने एउटा कुरा छ, तर मैले बुझेको चाहिँ यो सबै तयारी पुरै तयारीका साथ, यो त हेर्नुहोस् बाहिर देखिया छैन तर पुरा तयारीका साथ यो भइरहेछ। नारायण अगाडिको बाटो त क्लिन भइसक्यो, अब भित्र सफा गर्दा हुन्छ।
हस्, समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।